सम्पूर्ण साथीहरूलाई आवर धरान अनलाइन मिडियामा स्वागत छ। यो सिलाम सागमा यस्तो मजाले म्याच गरेछ, सुहाएको छ। ल अब जाउँ उता गोर्खा चौतारी। ल यो चाहिँ हाम्रो बाबुबाजे पुर्खाहरूको ठ्याक्कै यहाँनिर भिडियो होइन मूर्ति भनौँ न होइन, यहाँनिर बाबुबाजे पुर्खाहरूको मूर्ति। यो श्रम संस्कृति पार्क सुनसान छ साँझ पख। यतापट्टि मेन श्रमदान चौतारीको मेन भाग चाहिँ यहाँ छ। गिटी कुटिरहेको यो मूर्ति यस्तो छ। हामी चाहिँ अब अगाडि जाँदैछौँ। अगाडिको के छ त अवस्था, पर्यटकहरू के कति हुनुहुन्छ भन्ने कुरो जानकारी दिनको लागि साँझ पख बेलुकी भनौँ न, साँझ पनि होइन बेलुकी होइन, बेलुकी।
यही मन
फोटो बनाऊ, फोटो फ्रेम ल यहाँनिर टिकटक बनाउने, फोटो खिच्ने हामी देख्न सक्छौँ। ल
फोटो बनाऊ, फोटो फ्रेम अहिले तयार हुन्छ ल।
अनि आइफोन चाहिँ सबैको 15 र 16 रहेछ।
ल यो चाहिँ आज लाइट बालिएको छ। यता यहाँ छ ठुलो सबसे अग्लो वरिपरि ल लाइटिङ, भित्र पस्न मनाइ छ। यतापट्टि यो साँझ पखको दृश्य। हामी माथि जाउँ भाइ। ल यता आराधरान परिसर, पर्यटकहरू नेपाली। ल हामी चाहिँ यता जाँदैछौँ।
यहाँ त हेर्नु न, एक ठाउँ हानेर।
ल यता हाम्रो साथीहरूले काम सम्पन्न गर्नुभएको छ। यो गोर्खा चौतारी हो। यहाँनिर बिरुवाहरू टन्नै ल्याउनु भएको छ, फुल। विशेष गरी यो गोर्खा चौतारीलाई हरियाली बनाउनको लागि यो ठाउँमा देखिरहनु भएको छ। यतापट्टि अझै के काम गर्दै हुनुहुन्छ उहाँहरूले, यस्तो छ। यो गोडमेल गरेर आहा माथि आज जान मनाइ छ, किनभने यो माथिबाट आजको लाइटिङ तपाईँहरूलाई देखाउन चाहन्थेँ म, बट आज ढलाइ गर्नुभएको छ। यस्तो छ है त गोर्खा चौतारी, तपाईँहरू देख्न सक्नुहुनेछ साँझ पखको दृश्य। गोर्खा चौतारी वरिपरिबाट लाइट दिएको छ। ल यस्तो छ दर्शक महानुभावहरू, यो गोर्खा चौतारी विशेष लौरे मामाहरूद्वारा निर्मित अथवा उहाँहरूको आर्थिक सहयोगले बनिएको यो गोर्खा चौतारी हो। निकै सुन्दर छ, निकै राम्रो बनिएको छ, हेर्नु सक्नुहुनेछ। वरिपरिबाट लाइट 1 2 3 4 5 6वटा पोलबाट यसलाई लाइट दिएको अवस्था छ। साँच्चै सुन्दर बनिएको छ। अहिले अब साँझ पख भएर यो प्रवेश निषेध गरिएको छ। यो गोर्खा चौतारीमा पस्नलाई यो बिचमा शिलाको काम भर्खरै भएको छ र पनि बन्द गर्नुभएको। र यहाँनिर खुकुरी राखिएको छ बिचमा, तिनवटा पल्टनका आफ्नो आफ्नै इतिहासहरू लेखिएको छ दर्शक महानुभावहरू। यो साइडमा मिनी गोर्खा चौतारी महिलाहरूको सम्मानका लागि राखिएको यो गोर्खा चौतारी मिनी गोर्खा चौतारी हो। बिचमा ठुलो गोर्खा चौतारी बनिएको छ र यतापट्टि हेर्नु सक्नुहुनेछ यो भवन माथि यस्तो छ। निर्माण कार्य अन्तिम चरणमा पुगेको अवस्था छ, हेर्न सक्नुहुनेछ तपाईँहरू। यो भित्ता कस्तो उराट लाग्दो थियो भने अहिले हेर्न सक्नुहुनेछ पुरै ग्रास रोपेर हरियाली बनाउनु भएको छ। ठ्याक्कै यो खालको चाहिँ यो पारी रक गार्डनमा रोप्यो भने पक्कै पनि दामी हुनेछ। त्यहाँ अहिले झार उखालेर पुरै क्लिन पुरै उराट लाग्दो देखिएको अवस्था छ भने यहाँ चाहिँ पुरै हेर्नु होला यो खालको ग्रास रोपेर पुरै हरियाली भएको छ। अब यसलाई ठ्याक्कै अलिकति हुर्केपछि कटिङ गऱ्यो भने यहाँनिर पुरै चौरी जस्तो हरियाली देख्न सक्छौँ। नभए परको जस्तो यो रक गार्डनको जस्तो त्यो झारहरू पलाएर उखाल्यो भने चाहिँ सबै फेरि यो चिल्लै देखिन्छ। यहाँ चाहिँ एकदमै मामाहरूले दिमाग पुऱ्याएर उहाँहरूले चाहिँ काम गर्नुभएको छ। हेर्नु होला यो खालको विशेष किसिमको यो कोदो जस्तो देखिन्छ, झार रोप्नु भएको छ हरियालीको लागि। उहाँहरूको यो ठाउँ यो गोर्खा चौतारी परिसर साँच्चै राम्रो बनाउनु भएको छ, हरियाली बनाउनु भएको छ। यता स्नेक प्लान्टहरू ल्याउनु भएको छ। अझै यहाँनिर हरियाली बनाउने कार्य धमाधम भइरहेको अवस्था छ। काम गर्दै हुनुहुन्छ हाम्रा दुई तिनजना दिदीबहिनीहरू। ल है त, आज साँझ पख बेलुकी पखको यो गोर्खा चौतारी तपाईँहरू देखिरहनु भएको छ। वरिपरिबाट यसरी लाइटिङ, यो आराधरान परिसरमा पनि यसरी लाइट जडान गरिएको छ। यो ठ्याक्कै बाटोपट्टि लाइट फर्काएको अवस्था छ। यस्तो छ। हामी ठ्याक्कै भन्नुपर्दा साँझ पख यो गोर्खा चौतारी आराधरान परिसरमा यहाँको प्रत्यक्ष अपडेट दिइ नै रहेको छु, हेर्नु सक्नुहुनेछ। विशेष यहाँ आउनुभयो भने चाहिँ एकदमै फिल्टराइज पानी, ताजा पानी पिउन सक्नुहुनेछ। त यो माथिल्लोपट्टि भित्र यो ड्रमभित्र चाहिँ गिटीहरू राखिएको छ र यसले ठ्याक्कै पानी फिल्टर हुँदै हुँदै यहाँनिर चाहिँ एकदम सफा पानी आउने गर्दछ। यस्तो छ है। यतापट्टि अगाडि सिलाम सागमा राखिएको छ र अस्ति हाम्रो एकजना साथीले सिलाम सागमा चाहिँ राख्ने हो कि बोकेर मात्रै हिँड्ने हो भनेर कमेन्ट गर्नुभएको थियो। यो चाहिँ यहाँ एउटा सिलाम सागमा राखेको छ, तल च्याब्रुङको अगाडि अर्को सिलाम सागमा राखिएको अवस्था छ। यस्तो छ। यहाँनिर यसरी टिकटक भिडियो बनाउँदै हुनुहुन्छ, रमाइरहनु भएको छ पर्यटकहरू। म साँझ पखमा यस क्षेत्रमा आइपुगेको छु। यस्तो छ है त। तपाईँहरू पनि पक्कै आउनु भएको छैन भने आउन सक्नुहुनेछ गोर्खा चौतारीमा। ल यो आराधरान आरा काट्दै गरेको यो मूर्ति देख्न सक्नुहुनेछ। यस्तो छ यतापट्टि आरा काटिरहेको यहाँनिर हाम्रा पुर्खाहरू, हाम्रा बाबुबाजेहरू यसरी हामी यहाँ देख्न सक्छौँ। हामीलाई यसरी आरा काटेर नै हाम्रो बाबुबाजेहरूले यसरी हुर्काएको अवस्था। यतापट्टि यहाँनिर चाहिँ यो अमला, यहाँनिर चाहिँ माछा निकै ठुल्ठुलो भइसकेको अवस्था यस्तो छ। यो ब्याक साइडबाट पनि यहाँनिर आउटको लागि, बाहिर निस्किनको लागि चाहिँ बाटो विशेष लौरे मामाहरूले नै निर्माण गरिदिनु भएको छ।
रेलिङ पनि आज राखिएको अवस्था छ। यस्तो छ ल, सुन्दर यहाँको दृश्य। यो गोर्खा चौतारी हो। ब्युटिफुल कलर म्याचिङ छ। जे होस्, आरा धरान र यो गोर्खा चौतारीको कलर चाहिँ एकदमै मजाले म्याचिङ गरेको हामी देख्न सक्छौँ। यता मेरो भाइ खतरा फोटोग्राफर है, अहिलेकै सबसे खतरा फोटोग्राफर। ल, हामी चाहिँ फर्किँदैछौँ। यता अन्नपूर्ण क्षेत्र भनेर यहाँनिर नामाकरण गरिएको छ। अन्नपूर्ण क्षेत्र, माछापुच्छ्रे, धौलागिरी लगायतका यहाँनिर विभिन्न क्षेत्रहरू छुट्याइएको अवस्था छ। र यसरी बाटो बाटोमा हाम्रो लौरे मामाहरूले चाहिँ बत्ती जडान गरिदिनु भएको छ। यतापट्टि मेयर हर्क साम्पाङको प्रतिमा हामी देख्न सक्छौँ। यतापट्टि यहाँनिर याक्थुङ पार्टी अहिले पुरा सुनसानै भइसकेको अवस्था छ। यहाँ यो श्रमदान चौतारीको यो मेन भाग हो। यहाँ मूर्तिहरू ओपनिङ गर्न बाँकी। यो आज खोलेको हो कि अस्ति खोलेको हो? ए पुरै मैले वास्ता नगरेको हो कि क्या हो? ल यहाँ चाहिँ यस्तो पो भएर रहेछ त। ल ल यहाँनिर श्रमदान चौतारीको यो हातकेला हात अहिले चाहिँ ओपन गर्नुभएको रहेछ। यो वरिपरि बगानबेलीहरू फुल्ने बेला भएको छ। अब केही समयमा फेरि चटक्क ढकमक्क फुलेको हामी देख्न सक्छौँ। आज चाहिँ छैन, यो भर्खरै कटिङ गरेको अवस्था छ। बगानबेलीहरू कटिङ गरेर चिटिक्कको बनिरहेछ। अब केही समयमा फेरि यहाँनिर ढकमक्क बगानबेलीहरू फुल्नेछ। यस्तो छ। यहाँ हलो जोतेको, हलो बोकेको मूर्ति देख्न सक्छौँ, च्याब्रुङ देख्न सक्छौँ। यहाँ पुरानो घरको छानो, बाँसबाट छानो लगाइने चलन थियो पहाडतिर। यतापट्टि मौलिक घर, ढुङ्गा, माथि झिङ्गुटीको छानो। यो फेरि पनि आउँदै गर्नुहोला, तपाईँहरूको यात्रा शुभ रहोस् भनेर यहाँ बोर्ड। यो श्रम संस्कृति पार्कको बेलुकीको यो लाइटिङ देखाइरहेको छु तपाईँहरूलाई। यस्तो छ यो मितेरी पुल। यो श्रम संस्कृति पार्क, यो पारिपट्टि धरान लेखिएकोमा लाइटिङ दिएर साह्रै गजबको देखेछ। नेपालको राष्ट्रिय झन्डा फरफराइरहेको अवस्था छ भने यो मितेरी पुलमा लाइट बलिरहेको छ। तर यहाँ तल जुन यो हिँड्ने यो पुलमा चाहिँ लाइनिङ दिएको थियो, अहिले चाहिँ देखिरहेको छैन। आज होस्, यतापट्टि यसरी लाइटहरू देख्न सक्नुहुनेछ। यतापट्टि दिदीबहिनी समूहको यो एसडिबी लेखिएकोमा पनि लाइटिङ छ। यस्तो छ, गजबको देखिन्छ। साँझ पख आउनुभयो भने पनि तपाईँहरू यहाँनिर भरपुर मनोरञ्जन लिन सक्नुहुनेछ। विशेष गरी यो पार्क चाहिँ साँझ 7 बजीसम्म अहिले खुला छ र दिन छोटो रहेको बेला चाहिँ 6 बजीसम्म खुल्ला रहने तपाईँहरूलाई जानकारी गराउँदछु। ल यस्तो छ है त यो श्रम संस्कृति पार्क। यता वाटर फाउन्टेन, अहिले पर्यटकहरू एकदमै कमै भएको कारणले अहिले वाटर फाउन्टेन अथवा रेस्ट टाइम भएको कारणले पनि यहाँनिर रेस्ट दिएको अवस्था छ। यसरी रङ्गीचङ्गी बत्ती चेन्ज हुन्छ यहाँनिर। यस्तो ब्युटिफुल बनिएको छ। यतापट्टि यो बिचको भाग ढुङ्गा राखिएको अवस्था छ। So beautiful. ल एसडिबी कलरफुल। अनि यतापट्टि दिदीबहिनी देखिरहेछौँ यहाँ भारी बोकेर, खाजा नास्ता बोकेर। र यतापट्टि वरिपरि यसरी लाइटिङ गरिएको छ।
यहाँनिर चौरीमा एसटिभी लेखिएको अवस्था छ। यतापट्टि हरियो र यता यो साँझ पख साह्रै रमाइलो, साह्रै गजबको यो दृश्य हामी देख्न सक्छौँ। ल है त, श्रम संस्कृति पार्क विशेष यो साँझ पखको आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट गरिदिनु होला र जति सक्दो मेरो भिडियोलाई सेयर गर्न पनि नबिर्सिनु होला। तपाईँहरू नयाँ हुनुहुन्छ भने आउट धरान अनलाइन मिडियालाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। यस्तो छ यो जुन मितेरी पुल र पारी धरानले गर्दा यो यस्तो राम्रो बेलुकीको हामी साँझ पखको यो लाइटिङ देख्न सक्छौँ। साँच्चै सुन्दर सुन्दर पार्क भन्न सक्छौँ। यो श्रम संस्कृति पार्क हो दर्शक महानुभावहरू।